बजेट अधिवेशन हाम्रो सुरु भयो, आज तेस्रो वा चौथो होला बैठक। जहिले पनि अवरोध भइराखेको छ। अहिले पनि त्यहाँ अब हामी त यता छौँ, त्यहाँ हिजोको जुन वातावरण थियो त्यहाँ रस्साकसी नै भयो, धकेला धकेल नै भएको अवस्था भयो। जबकि हामी राष्ट्रिय स्तरमा वर्षभरिकै लागि कार्यक्रम बनाउने अवस्थामा छौँ। त्यति बेला सबै मान्यज्यूहरूले गम्भीर भएर छलफल गर्नुपर्ने थियो, नीति तथा कार्यक्रम बनाएर बजेट विस्तारमा बनाउनु पर्ने थियो। त्यति बेला चाहिँ हामी एउटा राजनीतिक प्रभावमा चाहिँ त्यहाँ धकेला धकेलकै अवस्थामा पुगिसकेका छौँ भनेर त्यहाँ राजनीतिले कतिसम्म प्रभाव पार्न सक्छ भन्ने कुरा त्यसले देखाउँछ र बजेटप्रति हामी कति धेरै गम्भीर चाहिँ छैनौँ भन्ने कुरा पनि यसले मलाई त्यस्तो लाग्छ, त्यस्तो देखाउँछ। र बजेटको कुरा गर्दाखेरि गभर्नर साहब यही हुनुहुन्छ। अब पछिल्लो पटक चाहिँ हामीले 17.5 खरबको बजेट बनायौँ। त्यसमा तपाईँको हेर्नुभयो भने पुँजीगत खर्च लगभग लगभग 17% मात्रै छ तपाईँको। र त्यो 17% पुँजीगत खर्च भनेको झन्डै झन्डै तपाईँको 3 खर्ब 2 अर्ब जति हुन आउँछ। त्यसमध्ये अहिलेसम्म यो वैशाखको मसान्तसम्म खर्च भएको भनेको 1 खर्ब 10-12 अर्ब जति मात्रै छ, यानि कि लगभग लगभग 35% मात्रै। एक त विनियोजन विकासमा 17% मात्रै भएको छ, त्यसमध्ये खर्च पनि तपाईँको 35देखि 37% मात्रै भएको अवस्था छ। योभन्दा अगाडिको पनि लगभग लगभग त्यस्तै ट्रेन्ड हामी कहाँ हुँदै आएको छ। र अहिले तपाईँले हेर्नुभयो भने राजस्व पनि लक्ष्यभन्दा धेरै नै कम, र यतिसम्म कि अब हामीले त समाचार पनि पढ्यौँ, अब झन्डै 50-54 वर्षमा नै सबभन्दा कम राजस्व उठेको भनेर कुराहरू आइराखेको छ। 14 खर्ब लक्ष्य राखेकोमा झन्डै 8 खर्ब जति मात्रै उठेको भन्ने कुरा आएको छ। दाता राष्ट्रहरूबाट अनुदान हामीले 50 अर्ब भनेर अपेक्षा गरेका थियौँ, त्यसमध्ये झन्डै 2 अर्ब समथिङ मात्रै उठेको छ, यानि कि 5-5.5% मात्रै उठेको अवस्था छ। त्यहाँ पनि हाम्रो विकराल अवस्था नै छ। यस्तो अवस्थामा हामीले चाहिँ बजेट बनाउँछौँ र फेरि त भर्खरै मैले राति मात्रै समाचार एउटा हेरेको थिएँ, प्रधानमन्त्रीज्यूको कस्तो छ भन्दाखेरि पछिल्लो पटक 17.5 खरबको बजेट बन्यो, यसपालि अझ बढाउँ 19 खर्बसम्म पुर्याउँ भनेर छ। अब राजस्व चाहिँ कम उठेको छ, दाता राष्ट्रबाट कमिटमेन्ट आएको छैन, लगानी सम्मेलन पनि लगभग लगभग असफल नै देखियो। तर फेरि राजनीतिक तवरमा कस्तो छ भन्दाखेरि बजेटको आकार चाहिँ बढाउँ, त्यो लागू हुन्छ हुँदैन हामीले देखिसक्यौँ, विगतमा पनि देख्यौँ भोग्यौँ। तर बजेटको आकार चाहिँ सबैले के छ, मेरो पालामा यतिको बजेट ल्यायो है, त्यो देखाउनका लागि पनि अलिक त्यस्तो खालको देखिन्छ। र त्यस्तो खालको बनाइदिँदाखेरि जसका चाहिँ फाउन्डेसनै राम्रो हुँदैन, विश्वसनीय हुँदैन, भने त्यो असफल हुने, त्यो लागू नहुने स्वाभाविक रूपमा हुन्छ। जस्तै अब मेरो त्यो पहिलो कार्यकाल हो संसदमा, र मैले एकदम भोकल रूपमा जहिले पनि क्रिटिकल भ्यू राख्दै नै आएको हुँ। पछिल्लो पटक त म सत्ता गठबन्धनमै थिएँ, तर तपाईँहरूले सायद नोटिस गर्नुभयो होला, मैले बजेटलाई भोट गरिनँ त्यहाँ चाहिँ। यो बडो अनौठो थियो, म सत्ता गठबन्धनमा आफै छु, तर बजेटमा चाहिँ फेरि भोट हालेको छैन। त्यस्तो खालको असमान वितरण, अविश्वसनीयता त्यहाँ देखिएको हुनाले त्यस्तो भयो। र त्यो देखियो पनि। जस्तै भौतिक योजना मन्त्रालयको हेर्नुभयो भने कस्तो थियो भन्दाखेरि झन्डै झन्डै त्यसमा 700वटा पुलहरू राखिएका थिए। हामी पहिलो पटक सांसद बनेको, यो पनि राख्नुहोस् त्यो पनि राख्नुहोस् हामीले भन्यौँ, अरूहरूले पनि त्यसै गरी भनेका होलान् र मन्त्रालयले राखिदिए पनि झन्डै 700वटा पुल राखिए। बजेट त्यसको हरेक पुलमा तपाईँले हेर्नुभयो भने 5 लाख 5 लाख, अनि 5 लाखमा पुल बन्छ त भनेर सोद्धा पनि होइन, पहिला राखिदियो पछि त पैसा आइहाल्छ भनेर भन्नुभयो उहाँहरूले, त्यो पनि मान्यो। पछि हुँदा हुँदा त एउटै पुल पनि त्यहाँ बन्ने अवस्था भएन। पछि चाहिँ पुल महाशाखाले के भन्यो भन्दाखेरि 700 पुलमध्ये 40वटा सिलेक्ट गरेर अर्थ मन्त्रालयले दिए अन्तिम समयमा, कमसेकम यो 40वटाले एप्रुभ गरिदिनुहोस्, यो बनाउनै पर्ने खालको हो। अन्तिममा अर्थ मन्त्रालयले त्यो पनि एप्रुभ गरेन, यो पैसा छैन भनेर एप्रुभ गरेन। भने त्यो 700 पुल चाहिँ किन राख्यो त, त्यो हेर्नुपर्ने हुन्छ। जुन कुरा लागू नै गर्न सक्दैन थियो त्यो कुरा किन राख्यो त? अब त्यस्तै हामी जस्तै मान्यहरू वा स्थानीय तहहरू वा अन्य नेताहरूले आग्रह गरेको बलमा होला कि सबैले खुसी पार्न त्यसमा रेड बुकमा देखाउन कि ल हाम्रो क्षेत्रमा पनि पुल पर्यो है भन्ने देखाउनलाई होला कि, त्यो भएर साधन स्रोतको सुनिश्चितता नहुँदा पनि त्यहाँ योजना राखिदिने, किन सबैलाई खुसी, हरेक पार्टी पङ्क्तिलाई खुसी तुल्याउनु छ, जनतालाई पनि खुसी तुल्याउनु छ, त्यसको लागि राखिदिने प्रवृत्ति त्यहाँ देखिएको हुनाले त्यो सुरुमै त्यो कार्यान्वयन गर्न नै अप्ठ्यारो हुने अवस्था त्यहाँ सृजना भयो। म अलि बोल्दै गर्नु कि बिचबिचमा गर्नु? बोल्दै जाँदा हुन्छ। ल, त्यो देखियो भनेपछि यस्ता खालको प्रवृत्तिहरू देखिन्छ भने हामीले सुधार गर्दाखेरि कसरी गर्ने भन्दाखेरि सबभन्दा पहिला कुन योजनाहरू आवश्यक छन्, कुन योजनाहरू महत्त्वपूर्ण छन्, कुन योजनाले चाहिँ लगानी गर्दाखेरि प्रतिफल दिन सक्छ, त्यो कुराहरूको उचित मूल्याङ्कन गरेर डिपिआर विस्तृत रूपमा गरेर विश्वसनीय आधारमा, फेरि त्यत्तिकै डिपिआर गर्ने होइन कि विश्वसनीय आधारमा डिपिआर गरेर त्यहाँ भएका केही अडचनहरू छन् कि, जस्तै अहिले त्यहाँ कतै वन क्षेत्रको केही भूमि परिदियो भने गाह्रो हुन्छ, त्यतिकै थाहा हुन्छ, त्यसमा बजेट विनियोजन भए पनि त्यो कार्यान्वयन हुँदैन भनेर हामीलाई थाहा हुन्छ यदि वन क्षेत्रको कुनै भूमि परिदियो भने। र त्यस्तो कुराहरू के के कस्ता अप्ठ्याराहरू छन् त्यो पहिले नै हेरेर त्यो विस्तृत विवरण निकालेर मात्रै हामी चाहिँ योजनाहरू वितरण गर्ने काम गर्नुपर्छ। त्यो चाहिँ पहिलो चाहिँ मेरो चाहिँ त्यहाँ चाहिँ सुझाव रहनेछ। त्यसपछि त्यो सुनिश्चितता भइसकेपछि स्रोत सुनिश्चितता, जस्तै अब यदि बजेटमा हामीका 15 खरब मात्रै छ भने त्यसलाई कहाँ लगाउने त्यो हेर्नुपर्छ। जस्तै अहिले अब भ्यू टावरमा हामीले 2-2 अर्ब लगाइदियो, प्रतिफल त आइराखेको छैन, अनि ऋण लिएर त्यत्रो लगानी गरेर बनाउने, प्रतिफल नआएपछि हामीले ब्याज पनि कसरी तिर्ने, त्यो गडबड हुन्छ। विमानस्थलको मामलामा पनि हामीले त्यही भोगिराखेको छौँ। अझ हामी थप एउटा विमानस्थलको लागि ऋण लिनका लागि तयार भइसकेका छौँ, त्यसले प्रतिफल दिन्छ कि दिँदैन त्यो पनि हेर्नुपर्छ। अब धेरैले यसलाई कति कुन दृष्टिकोणले हेर्छन्, होइन पछि त काम लाग्ला नि, यो दूरदृष्टि राखेको हो। अब दूरदृष्टि राख्नु भनेको मतलब ल मङ्गल ग्रहको लागि अहिले नै हामी रकेट बनाउन सुरु गरिदिइहालौँ, त्यसमा लगानी गरौँ भन्ने त होइन, पछि काम लाग्ला, कामै नलाग्ने भन्ने कुरा हुँदैन। तर तुरुन्तै तत्कालै प्रतिफल केले दिन सक्छ ताकि हामीले लिएको ऋणको कमसेकम ब्याज त साबा ब्याज त अलिअलि चुक्ता गर्न सकौँ, त्यस्तो खालको योजनाहरूमा छनौट गर्नुपर्छ भनेर त्यतातिर हामी लाग्नुपर्छ। अर्को कुरा हामीले अब यो म पटक पटक भन्दैछु यो बिचमा 2-3 महिनादेखि हामीले कतै न कतै बढी समाजवाद उन्मुख भनिदियो। जस्तै अहिले नै 50 अर्बको हामीले अपेक्षा गरेका थियौँ कि दाताहरूबाट आउँछ, तर 2 अर्ब मात्रै आयो। त्यसको विश्लेषण हुनु पर्यो, किन त्यति मात्रै आयो त? 50 अर्ब त धेरै ठुलो रकम त होइन। लगानी सम्मेलनै गर्यो ठुलो, तर कमिटमेन्ट आएन, योभन्दा अगाडि पनि आएन। यो किन भइराखेको छ त्यो चाहिँ विश्लेषण गर्नै पर्ने हुन्छ हामीले। हाम्रो चाहिँ समाजवाद उन्मुख भइदिएपछि हामीले यहाँ सतही रूपमा नेपालीहरूले लिन्छन्, तर बाह्य दात्री राष्ट्रले त्यसलाई सतही रूपमा लिँदैन। त्यो कमान्ड इकोनोमी, समाजवाद उन्मुख इकोनोमी वा कम्युनिस्ट राज्य जस्तो यदि हामीले आफ्नो आइडेन्टिटी बनायो भने त्यहाँ चाहिँ लगानी गर्न बाह्य लगानी आउँदैनन्। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर त्यहाँ पनि हामीले सच्याउनु पर्ने हुन्छ, नीतिगत रूपमा पनि सच्याउनु पर्ने हुन्छ। यो कुरा विस्तारमा अरू ठाउँमा बोलेको हुनाले यहाँ धेरै म भन्दिनँ। र यही कुरा चाहिँ योजनामा पनि हामीले गर्दाखेरि जस्तै सेनालाई बनाउन दिने भनिदिन्छन् र सेनाले अब जति इस्टिमेट गरेको छ त्योभन्दा दुई दोबर तेबर लगानी गर्दा पनि र समय पनि त्यतिकै लिइदिँदा पनि बनाउन सकेको हुँदैन। तपाईँ फेरि के गर्नुहुन्छ? सेनाले कारवाही गर्न सक्नुहुन्न, त्यो पनि देखिन्छ। र त्यहाँ पनि हामीले निजी क्षेत्रमाथि भरोसा गर्नुपर्छ। अर्को एउटा उदाहरण यहाँ देखिन्छ, यो बागमती सभ्यता कोरिडोर बनाउन लागेको 30 वर्ष भइसक्यो। मैले एक दिन समितिकै बैठकमा भनेको थिएँ, तपाईँ या त कुनै दात्री संस्थाले दिनुहोस्, जापान जस्तो दात्री संस्थाले दिनुहोस्, तपाईँले बनाएर 2 वर्षमा रेडी गरिदिन्छ। 30 वर्षदेखि त्यहाँ अल्झ्या छ, अल्झ्या छ, बनाएको छ, बनाएको छ, बनेको चाहिँ छैन त्यहाँ चाहिँ, त्यो देखिन्छ। त्यही भएर निजी क्षेत्रमाथि भरोसा गर्न सक्नुपर्छ। हरेक कुरा यो सेनालाई दिने, फल्नालाई दिने, सरकारले चलाउने भन्ने कुरा अनावश्यक रूपमा गर्नु हुँदैन, त्यहाँ पनि हामीले सोच्नै पर्ने हुन्छ। म अलिकति जारी नै राखेँ। त्यस्तै अर्को कुरा चाहिँ निर्माण व्यवसायीहरूमा दोहोरो छ। अब पुरै निर्माण व्यवसायको कमजोरी पनि होइन, जस्तै अहिले नै झन्डै 70 अरबको बक्यौता रकम बाँकी छ निर्माण व्यवसायीहरूको। अब उहाँहरूलाई यदि हामीले सरकारले भुक्तानी दिन सकेन भने उनीहरूले पनि कहाँबाट पैसा लिएर काम गर्ने हुन्, त्यो पनि बुझ्नुपर्ने कुरा हो। तर फेरि निर्माण व्यवसायले पनि के सोच्नुपर्छ भने हामीले कुनै कुरा ठेक्कापट्टामा लिइसकेपछि दिएको समय सीमाभित्र काम गर्न सक्नु पर्यो। अब उनीहरूले ठेक्कापट्टा लिन्छन्, रिजर्भ गरे जस्तो धेरै गर्छन्। जस्तै मेरै निर्वाचन क्षेत्रमा अस्ति हामी अनुगमनमा गयौँ विकास समितिबाट, अब एउटै ठेकेदारले 7वटा सडकको ठुलो ठुलो योजनाहरू लिइदिएछन्, तर काम चाहिँ एउटैमा पनि भइराखेको छैन।
त्यो किनभने उसको इक्विपमेन्ट पनि छैन, त्यस्तो साधन स्रोत पनि छैन। प्रपोजल मात्रै बनाउनु भने काठमाडौँको त्यो ठेकेदारहरूको लिएर बनाइदिन्छ, तपाईँहरूले सबैले थाहै छ। त्यो रिजर्भ गरे जस्तो गरिदिन्छन्, ब्लक गरे जस्तो, अरू कसैले नलिने, हामीले लिने अनि नबनाउने। त्यो चाहिँ निर्माण व्यवसायबाट पनि त्यस्तो खालको कमी कमजोरीहरू हुन हुँदैन र भएपछि त्यसलाई सच्याउनु पर्छ। जस्तै अहिले हामी कहाँ फेरि कस्तो खालको ऐन छ भने अब हामीले बढीमा गर्ने भनेर के गर्ने, निर्माण व्यवसायले बढीमा ब्ल्याकलिस्ट गरिदिने हो वा बढीमा कन्ट्र्याक्ट तोडिदिने हो। कन्ट्र्याक्ट तोड्यो भने झन् हामीलाई गाह्रो छ। कन्ट्र्याक्ट तोड्यो भने फेरि त्यो सुरुदेखि सुरु गर्नु पर्यो, फेरि झन् ढिलो हुन्छ। फेरि सुरुबाट सुरु गरेर फेरि त्यसलाई पुनर्मूल्याङ्कन अर्को गर्नुपर्ने हुन्छ। झन् ढिलो भएको हुनाले हामीले तुरुन्तै कारवाही गरिहाल्ने अवस्था पनि समितिले गर्न सक्दैन। यो कुराहरूको संवेदनशीलता उनीहरूले फेरि बुझिदिँदैनन्। त्यो भएको हुनाले यहाँ चाहिँ ऐन कानुनमा पनि अलिकति संशोधन गरेर निर्माण व्यवसायहरूलाई समयमै काम गर्न सक्ने खालको वातावरण बनाउन सक्नुपर्दछ। त्यो पनि हामीले हेर्नै पर्ने हुन्छ।